नमस्ते आदरणीय दर्शकहरू, म हास्य कलाकार यादव देवकोटा सरापे ब्राकेटमा ह्यान्डसम। यहाँहरू अहिले हेर्दै हुनुहुन्छ ग्यालेक्सी नेपाल अनलाइन टिभी। यहाँहरूले यो ग्यालेक्सी नेपाल अनलाइन टिभीलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला।
यदि भुल्नुभयो भनेदेखि तपाईँको त्यो सब्सक्राइब गर्ने बुढी औँलो च्याप्प समातेर बुढी औँलो ढुट्टो पारेर अचानमा लगेर राखेर काटेर बुढी औँलो भुटेर कुकुरलाई खाँदैन, कुकुर मारेर कुकुरको आन्द्रो निकालेर त्यसको माला बनाएर तपाईँलाई लाएर फेरि कुकुरको आन्द्रोमा चामल भरेर फेरि लगेर काटेर कुकुरलाई खानिदिन्छ भनेर भन्छ भने होला।
आदरणीय दर्शकहरू एकदम ज्ञानी हुनुहुन्छ, बुझ्जकी हुनुहुन्छ, नेपाली कला संस्कृतिलाई माया गर्नुहुन्छ, नेपाली कलाकारहरूलाई माया गर्नुहुन्छ, नेपाली अनलाइन मिडियाहरूलाई माया गर्नुहुन्छ। त्यसैले यहाँहरूले ग्यालेक्सी अनलाइन टिभीलाई पनि सब्सक्राइब र share, Galaxy Nepal online टिभीलाई like, comment, share अनि सब्सक्राइब पनि गर्नुहुन्छ भन्ने पूर्ण विश्वासमा छु।
Galaxy Nepal online TV,
हस्त नमस्ते।
दिदीबहिनी तथा दाजुभाइहरू, हामी नेपालीहरूको महान र परम्परागत चाड बडा दशैंको उपलक्ष्यमा यहाँहरू सबैमा अर्थात् देशभित्र र देश बाहिर रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक एवं मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आफूभन्दा ठुलाहरूबाट आशीर्वाद दिने र सानाहरूलाई आशीर्वाद एवं स्नेह दिने मानवीयताको चाड हो। यस चाडलाई सकेसम्म भव्यताका साथ मनाऊ, तर भव्यताका साथ मनाइरहँदा हामीले कतिपय परम्पराका नाममा हुने नराम्रा प्रचलनहरूलाई तोड्दै जानु पनि आवश्यक छ। स्वास्थ्यलाई ध्यान दिने, मित्रतालाई ध्यान दिने, सामाजिक शान्तिलाई ध्यान दिने, छिमेकीलाई असर नपरोस्, प्रतिकूल असर नपरोस् भनेर ध्यान दिने र परिवार, छिमेक, आफन्तमा स्नेह, माया, ममता र सद्भाव फैलियोस्। यस चाडले हाम्रो सामाजिक सुसम्बन्ध र सुप्रबन्धमा जसरी विगतदेखि योगदान गर्दै आएको छ त्यो योगदान गर्दै जाओस् र जान सकोस् भन्ने कुरामा ध्यान दिन जरुरी छ। आज हामी राजनीतिक अधिकार प्राप्तिको आन्दोलन सकेर समृद्धिको यात्रामा छौँ। समृद्धि सँगसँगै समाजलाई सभ्य, मित्रतापूर्ण, शान्तिपूर्ण, मानवीयतापूर्ण समाजको रूपमा विकास पनि गर्नु छ। एउटा सुशिक्षित समाजको रूपमा विकास गर्नु छ। यसमा हामी सबैको ध्यान जान पनि उत्तिकै आवश्यक छ। हामी समृद्धिको यात्रामा छौँ। समृद्ध नेपाल, सुखी नेपाली बनाउने राष्ट्रिय आकांक्षा पुरा गर्ने अभियानमा छौँ। यस अभियानमा यस दशैंले हामी सबैलाई प्रेरणा पनि दिन सकोस्। म फेरि एकपल्ट सबैमा बडा दशैंको शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै धेरै शुभकामना।